सिभिल सहकारीका पीडितहरूका अनुसार 2083 वैशाख 4 गते मीना गुरुङले सर्वोच्च अदालतमा रिट दायर गरेपछि वैशाख 7 गते न्यायाधीश सारङ्ग सुवेदीको एकल इजलासले अन्तरिम आदेश जारी गरी सिभिल मलको भाडा सरकारी पीडितलाई तत्काल नदिनु भन्ने आदेश दियो। उक्त आदेशका कारण समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सिभिल मलमा सहकारीको हिस्सा सम्बन्धी व्यवस्थापन तथा आमदानी संकलन गर्न नसकेको पीडितहरूको आरोप छ। उक्त आमदानी सहकारीमा नआएका कारण हजारौं बचतकर्ताले आफ्नो रकम फिर्ता पाउन नसकेको पीडितहरूले बताएका छन्। उनीहरूले प्रधान न्यायाधीश समक्ष मुद्दाको सुनवाई छिटो गराउन आग्रह गरेका छन्। आफूहरूले पटक पटक मुद्दाको छिटो सुनवाई गर्न आग्रह गरे पनि हेर्न नमिल्ने वा हेर्न नभ्याइनेमा पर्दै आएको उनीहरूको गुनासो छ।
यहाँ सबै साथीहरू चाहिँ यो काममा लाग्दाखेरि भनेको सहकारीको मतलब के हो त भन्दाखेरि सबैको चाहिँ इकोनोमिक डेभलपमेन्ट गर्ने। के इकोनोमिक डेभलपमेन्ट भयो? भएन। किनभने पैसा जति ठगहरूले लगे, इकोनोमिक डेभलपमेन्ट बचतकर्ताको हुन पाएन। अर्को हाम्रो मेन लक्ष्य के हो? देशको लक्ष्य भनेको शोषण रहित समाजको सिर्जना गर्ने। त यसरी शोषण भइरहेको छ, जनताको यसरी बचतकर्ताको शोषण भइरहेको छ, अनि त्यो शोषणलाई कन्टिन्यू हुनका लागि के सर्वोच्चको न्यायाधीश एकल न्यायाधीशले के अरे अन्तरिम आदेश दिएर यसरी अन्याय गर्न पाइन्छ? किन उहाँले अन्याय गर्नुभयो? त्यसकारण उहाँ चाहिँ संसदसँग पनि जवाबदेही हुनुपर्छ, अहिलेको जेनजी सरकारसँग पनि जवाबदेही हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबाट सिभिल महलको सञ्चालक समितिमा प्रतिनिधिका रूपमा खटाइएका विश्वप्रसाद घिमिरेले सुरुमा आफूहरूलाई मलमा प्रवेश नै गर्न नदिएको दावी गरेका छन्। उनका अनुसार समितिको उद्देश्य भाडा संकलन गरी खर्च कटाएर बाँकी रकम पीडित बचतकर्तालाई वितरण गर्नु थियो। तर सुरुमा मलमा प्रवेश गर्न नदिएको र पछि अदालतको अन्तरिम आदेशपछि आफूहरूले कुनै काम गर्न नपाएको उनले बताएका छन्। सिभिल सहकारीसँग सम्बन्धित सम्पत्ति बचतकर्ताकै भएको उनको भनाइ छ। ती सम्पत्तिको संरक्षण र व्यवस्थापन गरी बचतकर्ताको रकम फिर्ता हुने वातावरण बनाउन उनले सरकार, अदालत र सम्बन्धित निकायले पहल गर्नुपर्ने बताएका छन्।
मलाई चाहिँ यो समस्याग्रस्त सहकारीबाट यो सिभिल मलको सञ्चालक समितिमा पठाउनु भएको थियो 2082 10/25 गते। त्यहाँ नियुक्ति गरेर, तर त्यो नियुक्ति चाहिँ कुनै सरकारी तलबहरू खाने होइन। तपाईँहरू जस्ता चाहिँ पीडित चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त्यहाँ कमसेकम भाडा उठ्छ, त्यो भाडा उठाएर महिनै पछि उठेको भाडा त्यहाँ खर्च कटाएर बाँकी रहेको सबैलाई बाँड्ने भनेर हामीलाई पठाएको थियो। त्यहाँ दुईजना अर्को एकजना भाइ हुनुहुन्छ ईश्वर ध्वज खड्का, तर हामीलाई त्यहाँ प्रवेश गर्न नै दिएन। अब उहाँले 15-20 दिन हामीलाई विभिन्न कुराहरू अल्झाएर राख्नुभयो, हामी पनि उहाँको कुरा सुन्न थाल्यौँ। त्यही मौकामा उहाँ अदालततिर जानुभएछ र सम्माननीय अदालतले यो अहिले काम नगराउनु, उहाँहरूलाई काम गर्न नदिनु भनेर चाहिँ एउटा चाहिँ निर्णय भएपछि हामीले त्यहाँ काम गर्न पाएनौँ।
पीडितहरूले सरकार, न्यायपालिका र सम्बन्धित निकायसँग मुद्दाको शीघ्र सुनवाई, सहकारीको सम्पत्तिको संरक्षण तथा बचतकर्ताको हित सुनिश्चित हुने गरी आवश्यक कानूनी प्रक्रिया तत्काल अघि बढाउन माग गरेका छन्। 2000 भन्दा बढी बचतकर्ताको करिब 5 अर्ब 67 करोड 55 लाख रुपियाँ रकम सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ र सिभिल सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठको मिलेमतोमा सिभिल ग्रुपको अरू कम्पनीमा ऋण लगानी गरिएको थियो। सहकारीको रकम अपचलन गर्नेहरू भने हाल जेलमा रहेका छन्।